कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसारका परकल्पनामा यहाँ श्री स्वस्थानीलाई यहाँ हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। मैले यहीँबाट देखाएँ। वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधुकैटभ्य दैत्यले अहङ्कार गरी भने, हे विष्णु, नाम गरेका राजा छन् पाँचौँ
नाम गरेका राजा छौँ कोचद्वीप
छिरेन्द छिरे कस्तो गाह्रो गाह्रो नाम रहेछ भगवान् पाल्न त गाह्रो हाम्रो सहिलो छ।
छिरेत समुद्रले वेष्टित छ। घृतवस्त नामका राजा छन् छैटौँ शाकद्वीप।
देश विदेश परदेश हुनेहरूले पुरा सुनेर सेयर गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। बिचमा अलिक पढ्दाखेरि अट्याङ मट्याङ हुन्छ, एकदम गाह्रो छ मलाई चाहिँ। तिमीलाई चाहिँ के छ?
मलाई त झनै गाह्रो।
झनै गाह्रो छ।
गर्न लागे। हे।
हामी एकदम छ। परमेश्वर तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुलाई आफ्ना मायाले भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार।
गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे।
2 दनु 3 कारा 4 अप्ठ्यारो अप्ठ्यारो यतापट्टि पढ्दो रहेछ। 4 गोरा 5 सिंह 6 क्रोधा 7
गोरा 5 सिमहिका।
मिन प्रदा।
कस्ती पुत्री भने हजार सूर्यको तेज जस्तो तेज भएकी 32 लक्षणले युक्त भएकी। मनपर्छ भने हजुरहरू सबैलाई सेयर गर्नुहोला। हामी श्री स्वस्थानी व्रत कथाको लागि चाहिँ हामीले हजुरहरूलाई यहीँबाट चाहिँ हामीले नमन गरेका छौँ। श्री स्वस्थानी परमेश्वरीको जय होस्। जसले सुन्नुहुन्छ मनोकाङ्क्षा पुरा होस्। भगवान् श्री स्वस्थानी भगवान् सम्पूर्ण देवी देवताहरूले सबैले साथ दिउन्। जुन जुन धर्म मान्नुहुन्छ उहाँहरूलाई उच्च सम्मान छ भन्दै हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने।
नमस्ते, म युनिका लुइटेल।
आज हामी श्री स्वस्थानी व्रत कथाको भाग 2 अध्ययन के अरे यसलाई वाचन गर्न गइरहेका छौँ। हामीले एक भागदेखि निरन्तर रूपमा समयले भ्याएसम्म गर्न गइरहेका छौँ। त्यसको लागि हजुरहरूले सुनिदिनु भएको छ। जसले पढ्न पाउनु भएको छैन, जसले सुन्न भन्न मिलिरहेको छैन, देश विदेश परदेश जहाँ जहाँ बसेर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, एकलाई हामीले एक भागलाई चाहिँ धेरैले माया गरिदिनु भएको थियो र यो हामी अलिक कनिकुत्ती पनि भइरहेछौँ। हाम्रो चाहिँ अलिकति हाम्रो युज टु नभइरहेको, यो भाषासँग अलिकति अनभिज्ञ पनि भएको कारणले गर्दा मैले श्री स्वस्थानी मलाई पढ्ने रहर ठुलै लागिरहेको थियो। त्यो स्वरूप हामीले विगत एक वर्ष अगाडिदेखिबाट होइन, कति वर्ष, अघिल्लो वर्ष
पढ्न थालेँ यो शुद्ध 2-3 वर्ष भयो होला।
2-3 वर्ष भयो, अलिकति अलिकति हामी हुन्छ नि अलि र हामी चाहिँ आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। जुन जुन धर्म मान्नुहुन्छ उहाँहरूलाई उच्च सम्मान छ। आफ्नो धर्मलाई आफैले जगेर्ना गर्ने हो। तपाईँहरू जुन जुन धर्म मान्नुहुन्छ, जुन जुन सम्प्रदायको हुनुहुन्छ र कथा सुन्नको लागि म अरू धर्मको पनि कथा सुनिरहेको हुन्छु। कथामा के रहेछ, कथा कहानी होइन, यो धर्म ग्रन्थमा चाहिँ के छ त्यो कुरा पनि सुन्दाखेरि सायद ज्ञानवर्धकै हुन्छ होला। के कस्तो छ त्यो पनि बुझिदिनु होला अन्य धर्म मान्नेहरूलाई र हाम्रो हिन्दू धर्म मान्ने सम्पूर्ण भक्तजनहरू जसले श्री स्वस्थानी व्रत कथा बसिरहनु मानिरहनु भएको छ, पूजा गरिरहनु भएको छ, व्रत लिएर जुन सङ्कल्पका साथ लागि पर्नु भएको छ, उहाँलाई हामी सबैलाई, हामी सम्पूर्णको लागि भगवान् श्री स्वस्थानी व्रत कथा श्री स्वस्थानी माताले सबैलाई आशीर्वाद दिउन्, मनोकाङ्क्षा पुरा होउन्, जसले जे जे चाहेको छ त्यो पुरा होस्, फलिफाप होस्, हामीलाई पनि हामीभित्र भएको कुविचारहरू हटाओस् होइन। हामी कहिलेकाहीँ हुन्छ नि त त्यस्ता त्यस्ता विचारहरू चाहिँ सधैँ अन्त्य होस् भन्न चाहन्छु। देश विदेश परदेश हुनेहरूले पुरा सुनेर सेयर गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। बिचमा अलिक पढ्दाखेरि अट्याङ मट्याङ हुन्छ, एकदम गाह्रो छ मलाई चाहिँ। तिमीलाई चाहिँ के छ?
मलाई त झनै गाह्रो।
झनै गाह्रो छ। हामी एकदम छ लामो लामो कुरा नगरिकन श्री स्वस्थानी व्रत श्री स्वस्थानी को आज अध्याय 2 हामी वाचन गर्न गइरहेका छौँ। हाम्रो गल्ती भएमा क्षमा प्रार्थी छु। जहाँ देश विदेश परदेशबाट जहाँ जहाँ सुनिरहनु भएको छ सेयर गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। गल्ती भएकोमा एकदम क्षमा प्रार्थी छु भन्दै हाम्रो आज हामीले अगाडिको पढिसकेका छौँ। अब हामी सुरु गर्न गइरहेका छौँ। श्री गण कान्छी तिमी पढ नि त।
होइन हजुर, पढ्नु।
हो ल, मलाई साथ दिने है त, है साथ दिने ल, सँगसँगै पढे नि हुन्छ नभए है। हामी जस्तो छ त्यस्तै पढ्छौँ र जसले सुन्न पाउनु भएको छैन उहाँहरूको लागि पनि यो अहिले सामाजिक यो मिडिया मार्फत हामी प्रस्तुत गर्न गइरहेको छौँ। यतिखेर साँझको कति बज्यो कान्छी? हामी सबै घडीहरू चाहिँ यता 7 बजेको छ।
ठ्याक्कै 7 बजे।
हामी यो आरती गरिसकेपछि, हामी पूजापाठ गरिसकेपछि भगवान्लाई यहाँनिरबाट धूपहरू यसरी हामीले सल्काइसकेका छौँ। श्री स्वस्थानी व्रत कथाको चाहिँ सुरुवाती गरिरहेका छौँ। यहाँ श्री स्वस्थानीलाई यहाँ हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। मैले यहीँबाट देखाएँ र मैले अब शुभारम्भ गर्न गइरहेको छु। अब गल्ती भएमा एकदम क्षमा प्रार्थी छु। श्री स्वस्थानी माता, श्री स्वस्थानी व्रत कथा, श्री गणेशाय नमः। अथ द्वितीय अध्याय।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसारका परकल्पनामा के अरे पक्षकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो।
पर
त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यस बखतमा विष्णुका कानेकुजीदेखि बडा वीर पराक्रमी मधु कैटभ्य भन्ने नाम गरेका दुवै दैत्य उत्पन्न भए। मधु कैटभ्य दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेका सहस्रदल कमलनेर पुगी कमलको डाँठ देखे। कमलको डाँठ समाती माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरेर योगमाया प्रकट भई।
मायाको
योगमाया प्रकट भएपछि बिन्ती गरी कि हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भए र मधु र कैटभलाई
कैटभ
देखी क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरेर
गरे तैपनि
तैपनि मधु कैटभ्य दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधु कैटभ्य दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ।
जित्यौँ
तिमीले के वरदान देलाउ, तिम्रो इच्छा भएको वर हामीसँग माग।
देउला
यस्ता मधु कैटभ्यको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, बाचा गर। मधु कैटभ्य दैत्यले तिमीलाई मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, के दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्छु, मेरा हातबाट मर।
म मार्छु
यस्ता विष्णुका वचन सुनि मधु कैटभ्य दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तैपनि हामीले बाचा गरेका दिन्छौँ, बाचा गरेका छौँ, दिन्छौ। अब के गरौँ भनी मनमा विचार गरी जब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यदि दैत्यले भनेका सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारे।
एलैसित मारे।
ती दैत्यका बारेमा शीतकालमा तुषारोले तिनै दैत्यका बोसो र शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्।
त्यो तिनै दैत्यको बोसो समुद्रको जलमा जबी
मासुले पर्वत भए, हाडले पत्थर भयो।
पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार
त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन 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 भने भूर्लोक 1, भूर्लोक 2, स्वर्गलोक 3, महरलोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7, यति माथिका र असल 1, अतल 1, वितल 2, सुतल 3, तलातल 4, महाताल 5, रसातल 6, पाताल 7, यदि तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे।
भने तपलोक छ अतल वितल तलातल
फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप 1, प्लक्षद्वीप र सालम 2, सालमलीद्वीप 3, कुशद्वीप 4,
द्वीप प्लक्षद्वीप 2 प्लक्षद्वीप 2 कुशद्वीप क्रौचद्वीप
क्रौचद्वीप 5, शासकद्वीप 6,
शाकद्वीप
पुष्करद्वीप 7। फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षीरोद समुद्र 1, इक्षुर सोद समुद्र 2, सुरोद समुद्र 3,
सोध घृत
घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दक्षिण
समुद्र दधि दधिम दो
दधिम दो द समुद्र 7, शुद्धो द समुद्र 6 के अरे 7, यी 7 समुद्र सृष्टि गरे। जम्बुद्वीप र इछुर सोध समुद्रले वेष्टित छ। त्यहाँ अग्राद नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इछुदशोध। आमामा कस्तो है।
इछुदोक समुद्रले वेष्टित छ। यहाँ इदेमजी
इदिमजी हब राजा छन्। यो त छ नि त कान्छी। ल।
तेस्रो सालमली द्वीप, म त झन् पढ्नै छैन।
सुरोद समुद्रले बेठित छ। यो अध्याय अलिकति यस्तो कण्ठपूर्ण छ।
त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोदस
समुद्रले
घृतोद समुद्रले वेष्टित छ। यहाँ हिरण्य
रेता नाम गरेका राजा छन्। पाँचौँ
कोशद्वीप
छिरेत कस्तो गाह्रो गाह्रो नाम रहेछ यार, भगवान पाला त गाह्रो।
समुद्रले घृतवष्ट नामका राजा छन्। छैटौँ शाकद्वीप ददिमडो
हाम्रो सहिलो छ। ददिमडो समुद्रले वेष्टित छ। यहाँ मेघातिथि राजा छन्। सातौँ सरद्वीप र
पुष्कर सुदोक समुद्रले त्यहाँ वितिहोत्र राजा छन्।
सुदोदक समुद्र वेष्टित छ।
जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ। यो कमल गट्ठा जस्तो गोल छ। यसमा 9-9 हजार योजन विस्तारमा 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रान्त पर्वत 8, यति अष्ट पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई।
हे ब्रह्मा, सँगै पढ्नु।
होइन, पढ्नु म देख्दिनँ त्यहाँ परको।
हजुर पढिसक्यो। ए, म देखाइहाल्छु नि। हे
हे ब्रह्मा, तिम्रो भक्तिदेखि
म सन्तोष भएँ, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवको नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुलाई आफ्ना मायाले भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैँ रहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि जगत संसारका धनी सर्वव्यापी भइरहनुभएका हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकुला? तिम्रा प्रसादले भुवन पातल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ, यदि वरदान देऊ भनी बिन्ती गरे। यदि ब्रह्माले भनेको सुनि महादेवले हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। त्यहाँ उपरान्त ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत गए। महादेवको अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक र स्कन्दलोक नाना
नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा एरावती सृष्टि गरे। आग्नेय कोणमा सृष्टि गरे।
शुद्धवती
दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जङ्गलमा सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले काश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भने र अगस्त्य मुनि भन्दछन्,
हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरा कान रूपी जिब्राले बारम्बार पिउनमा पिउन माग्दछ। सृष्टिका कुरा सुने। अब देवता, दैत्य, मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नलाई साह्रै इच्छा भयो। आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, काश्यप ऋषिका आदि काश्यप ऋषिका आदि
काश्यप। अदिति।
अदिति एक, दिदी दुई, दनु तीन, कारा चार, अप्ठ्यारो अप्ठ्यारो यतापट्टि पर्दो चार, गोरा पाँच, सिंह छ, क्रोधा सात, प्रदा आठ, बलिष्ठा नौ, विनता 10, कपिला 11, कन्द्रु 12, मनु 13, यस्ता नाउँ गरेका ऋषि थिए।
कार। गोरा पाँच, सिंहिका। स्त्री थिए।
ए, स्त्री हो, ए, स्त्री थिए। दिदीका दितिका कस्तो दिदी र दितिका जस्तो गर्भदेखि हिरण्यकश्यपु सुपु प्रभृति दैत्य जन्मे।
दितिका। दितिका गर्भदेखि हिरण्यकश्यपु। हिरण्यकश्यपु
आदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा गोराका गर्भदेखि गन्धर्वहरू जन्मे।
कारा गोराका।
सिंहिकाका गर्भदेखि राहु जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे।
उर्वशी।
मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यदि चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठ विनताका गर्भदेखि अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा,
सम्पाति, मयूर, कोकिल, जीव
जीव जीव के अरे जीव जीवन जीव मनुजा, धोबिनी, राजहंस प्रभृति पंक्षीहरू जन्मे।
जीवन जीव राजहंस कपिलका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, चरायो, गैँडा, खरायो प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, महापद्म नाग, कलिक नाग, तक्षक नाग, शङ्खनाग यति अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पन्छी सृष्टि भएकोदेखि यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल प्रभृति नाना अन्न सृष्टि गरे।
यक्ष, गन्धर्व, ब्रह्माले अब यिनीहरूलाई हे अगस्त्य भन।
हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट बिस्तारै बुझौँला।
सबै भन्दाखेरि हुन्छ नि।
यति सृष्टिका कुरा कहे, अब तिमीलाई के सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरे।
र भन।
भन्नु भन्नु।
भन भन न भन।
र अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वाचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु।
ध्रुम भुवनमा ध्रुव ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। काश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वत गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाका दिक्पाल भएस् भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्नि कोणका दिक्पाल भइस् भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरेर महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाका दिक्पाल भएस् भनी यमपुरीका अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भएस् भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भएस् भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49।
49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे।
49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाए।
नाम राखी कोणको अधिपति गराई पठाए।
फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भएस् भनी अलकापुरीको अधिपति गराई पठाए।
भनी नाम राखी उत्तर दिशाका दिक्पाल
फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भइस् भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात
उत्पात भएका कुराहरू कहन्छु सुन भनी कुमारले आज्ञा।
भएका कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरे।
अगस्त्य
अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भयो, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन।
सुन। अष्ट प्रजापति भनी आठ प्रजापति तिनका बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पदम पत्र जस्तो नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मिएको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विविध विधिपूर्वक न्वारन गराए।
अरुण विधिपूर्वक
वशिष्ठ प्रभृति ज्योतिषीहरूले ज्योतिषशास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला।
प्रवृत्ति
यदि भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखे र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर बिदा दिएर आफ्ना आश्रममा जाँदा भया। इति श्री पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वराय व्रतकथा द्वितीय अध्याय।
स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वर व्रतकथा। नमो नमः।
नमो नमो। आजलाई द्वितीय अध्याय हामीले कनिकुत्ती जे जस्तो भए पनि हामीले अब बुढाबुढीको अथाह प्रयास र ऊ बनाए जस्तो भइरहेको थियो। यो क्षमा प्रार्थी छु, हामीले हजुरहरूलाई सुनाउँदाखेरि अलिकति अस्पष्ट र यो भाषाप्रति अलिकति ऊ भएकोमा हामी एकदमै क्षमा प्रार्थी छु। हामीले कोसिस गरे, अब के पढ्नलाई कोसिस त के भन्नु, यत्र भुस्तिकले पढ्यो भने यो कुरा पो पढ्नलाई ठन्डा राम जस्तो देखिएको छ। यसमा हाम्रो एकदमै गल्ती भएको कुरा गल्ती नै छ। खैर केही छैन, हामीले श्री स्वस्थानीको हामीले जसरी हुन्छ कथाहरू जो हजुरहरूले जो जसले पढ्न ऊ गर्न पाइरहनु भएको थिएन, यसरी हामीले माध्यमबाट चाहिँ सुनाउने एउटा जमर्को गरेका थियौँ। यसमा हाम्रो विविध कमजोरीहरू छ। यति भन्दै हामीलाई स्वस्थानी कथा सुनेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद र मनपर्छ भने हजुरहरू सबैलाई सेयर गर्नुहोला। हामी श्री स्वस्थानी व्रत कथाको लागि चाहिँ हामीले हजुरहरूलाई यहीँबाट चाहिँ हामीले नमन गरेका छौँ। श्री स्वस्थानी परमेश्वरीको जय होस्। जो जसले सुन्नुहुन्छ मनोकाङ्क्षा पुरा होस्। भगवान् श्री स्वस्थानी भगवान् सम्पूर्ण देवी देवताहरूले सबैले साथ दिउन्। जो जुन धर्म मान्नुहुन्छ उहाँहरूलाई उच्च सम्मान छ भन्दै जय श्री स्वस्थानी माता जय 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 भन्दै भिडियोबाट बिदा हुन्छु र भोलि अर्को अध्याय 3 मा चाहिँ हामी उपस्थित हुन्छौँ भन्दै हामीले प्रतिक्रियाहरूलाई लिँदैछौँ।